सो मेरो यस कोटियावा टु पोखरा ट्राभलिङ भ्लग भिडियोको एपिसोड नम्बर 3 मा हजुरहरूलाई स्वागत छ है। सो गाइज, हाम्रो अब पोखरा पुग्न लागेको थियौँ। भालु पहाड भन्नाले पोखरा त पोखराभन्दा त टाढा नै रहेछ अहिलेसम्म पनि। सो 26 किलोमिटर थियो त्यहाँ लेखेको थियो मैले। त्यो बाटो बाटोमा लेखेको कारणले गर्दाखेरि हामीलाई थाहा हुन्छ नि त, सजिलो हुन्छ बाटोमा हेर्दै अनि ल ठिक छ यति रहेछ है, यति रहेछ भन्ने कुरो थाहा भइहाल्छ। सो त्यही हो। सो आशा छ हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला। जसले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो उहाँहरूलाई धन्यवाद। र जसले गरेको छैन, जुन जुन व्यक्तिले आज बल्ल नयाँ फर्स्ट टाइम हेरिरह, सो उहाँहरूलाई रिक्वेस्ट छ मेरो यस युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला। सो त्यही हो। अनि गाइज, हाम्रो भालु पहाड थियौँ, पुग्न लाग्थ्यौँ। यो हो भालु पहाड हजुरहरूले देखिरहेको अहिले। सो मैले यो टिकटकमा हाल्नको लागि पनि ठाडो गराएर भिडियो रेकर्ड गरेको थिएँ, फोन ठाडो गराएर, जसले गर्दाखेरि कुनै कुनै बिच बिचमा मैले त्यो भिडियोहरू पनि हालिदिएको। सो दुःख नमानिकन हेरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सपोर्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला। बाइकमा हिँड्दाखेरि त्यो विन्ड ब्लास्ट हावा चलेको त्यो उस सबै त्यो हावा चलेको कारणले गर्दाखेरि त्यो मेरो भोइस रेकर्ड भएको थिएन राम्रोसँग। त्यही भएर मैले यताको भिडियोहरूको पुरै साउन्ड म्युट गरेर म एक्स्ट्रा अब भोइस ओभर गरेको। सो त्यही हो गाइज, मिलाएर हेरिदिनु होला। यही हो भालु पहाड, इन्जोय गर्नुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। यहाँसम्म हेरिदिनु भएकोमा सपोर्ट गरिदिनु होला। सो त्यही हो, अझ हेर्दै गर्नु, एपिसोड स्टेप बाई स्टेप आउँदै गर्छ है, सबै एपिसोड आउँछ, फुल भिडियो आउँछ। ल भालु पहाड लेखेछ, भालु मेरो बाइक क्या दामी झन्डाहरू उहाँ हेर्न सक्नुहुन्छ, भालु पहाड लेखेको। सो यही हो गाइज भालु पहाड। सो हामी त्यहाँ भालु पहाड थियौँ, एकछिन रोकेको थियौँ। त्यहाँ माथि एउटा सानो अलिकति ठिक्क नेपालको झन्डा राखेर एउटा चिटिक्क भ्यू पोइन्ट बनाएर रहेछन्। त्यहाँ माथि गएर भालु पहाडको अगाडि ठ्याक्क उभिएर फोटो खिच्नको लागि अनि केटाहरूले त्यहाँ गएर फोटो खिचौँ भनेर भनिरहेको थियौँ, तर फेरि हामीलाई बेर हुन्छ कि भनेर हामी त्यहाँ गएनौँ फोटो खिच्नलाई। सो हामीहरू हिँड्न थाल्यौँ, अगाडि बढ्यौँ। सो मेरो साथीले राम्रोसँग बाइक चलाइरहेको थियो, जोइले मस्त बसेको थिएँ म, मजा आइरहेको थियो, इन्जोय गरिरहेको थिएँ। अनि मैले फेरि बाटोमा लास्ट धुलो उड्ने के गाइस। सो हेलमेट लगाएको बेला त त्यस्तो गाह्रो भएको थिएन, तर पछाडि बस्दाखेरि त्यो धुलोले गर्दाखेरि आँखा पऱ्यो भने त्यो आँखामा पर्थ्यो अनि लास्टै त्यो कस्तो कस्तो हुन्थ्यो कि। अनि ठ्याक्कै हाम्रो साथीसँग चस्मा थियो, सो त्यो चस्मा मैले लगाएको थिएँ। सो गाइस, उहाँ हेर्न सक्नुहुन्छ यो मेरो फोनको क्यामेराले त्यो जस्टिफाई गर्न सकेको छैन। हजुरहरूलाई कसरी म बुझाऊँ यो कुरालाई, यो दृश्यलाई कसरी व्यक्त गरौँ, यस्तो दामी देखिरह अहिले चाहिँ क्या हो एकछिन गाइस हिमाल देखाउन खोजिरहेको थिएँ अघि, ऊ हेर्नु सक्नुहुन्छ त्यो हिम के अरे माछा पुछेको कि कुन हो खै मलाई थाहा भएन। ए मा कति धेरै घर आएको हो यो, अरे यो घर देखेर डिस्टर्ब भयो। हो यो कस्तो दामी देखिरहेको, मैले देखाउनु खोजेको यार कस्तो हिँडिरहेको। अब हामी पोखरा पुग्नेवाला छौँ, 25 किलोमिटर रहेछ। सो यो कुन ठाउँ रहेछ खै, क्या दामी खेतहरू घर। सो अहिले म र जोय छौँ, दुईजना केटाहरू पनि आइपुगेछन्। केटाहरू पनि आइरहेछन्।
कहाँ यहाँबाट देखिन, यहाँबाट देखिन्छ, रोक्नु एकछिन। दुईजना चारजना केटाहरू पछाडि हराएर रहेछ, देखिएको छैन। हामी 7 किलोमिटर देखाइरहेको थियो। गाइज हामी पनि पुग्यो नि त पोखरा, पोखरा पुग्यो। पाल्पा घाँस लागत बे, यी नर्मल लागत बाइकमा अहिले एकदमै नर्मल लागत रहेछ। सो गाइज हाम्रो अब पोखरा पुगिसकेको छौँ, 4-5 किलोमिटर मात्र रहेछ। सो त्यहाँ पहिलोचोटि अब हुन त बाइकमा गएको कारणले गर्दा पनि हुनसक्छ होइन। सो त्यही हो, अब पहिलो झझल्को देख्ने बित्तिकै के फिलिङ आयो भन्दाखेरि नर्मल लागिरहेको थियो कि, त्यो पाल्पातिर घुम्न गए जस्तै फिलिङ भइरहेको थियो कि। सो त्यही हो, अब केटाहरूसँग सोधेन न कस्तो लाग्यो, सो मेरो फिलिङ हो त्यो।
फाइनली पोखरा पुग्यो हामी, पोखरा।
सो हाम्रो त्यहाँ पुग्ने बित्तिकै सबैभन्दा पहिला अब यताउता जानुभन्दा सबैभन्दा पहिला रुम खोजौँ होइन। सो त्यसपछि झोलासोला राखेर अनि बल्ल गएर कतै निस्किउँला भनेर सोचिरहेको थियौँ। सो मेरो कन्ट्याक्टमा एउटा होटलको नम्बर थियो, त्यहाँ फोन गर्दाखेरि रुम खाली थिएन भन्नुभयो, जसले गर्दाखेरि अझै अगाडि गएर अनि फेरि त्यहाँ एउटा होटल पाइयो। त्यहाँ आफै गएर सोध्यौँ हामीले, त्यहाँ राम्रै पाइयो, 1200मा 6 जना बस्न मिल्ने रुम पाइयो, राम्रो थियो। सो त्यही हो, खुसी लाग्यो, राम्रो रुम पाइयो, राम्रो बस्न पाइयो।
2,000 years later.
भेटियो। होटल डल्लीमा बस्छौँ हामीहरू, बाइक यहाँ छ पार्किङमा। सो रुमभित्र जाउँ है। Welcome our room. बत्ती किन निभाएको बाल न। सो रुम यही हो गाइज। भयो हाम्रो परासु तब कहाँ तु सप्रबाट हामी होटलमा पुगेर रुममा हेरेर अनि एकछिन घुम्न गइरहेछौँ उता फेवा लेकतिर केटाहरू भएर। सो त्यही हो, महेन्द्र केटाहरू अगाडि गइरहेछन्। सो एकछिन घुमेर अनि बल्ल गएर खानासाना खाएर अनि रुममा जाने हो साँझतिर। सो त्यही हो गाइज, फेवा लेक घुम्न आउन सक्नुहुन्छ रातमा। केटाहरूले फोटो खिचिरहन्। सो गाइज फेवा लेकको नाइट भ्यू चाहिँ असम रहेछ है, असम पुरा बब्बाल छ है बब्बाल। ल यी त हिन्दी बोल त यार, यार त।
ये बड़ी अच्छी बात कही आप।
फेवा लेक अहिले त राति छ, अँध्यारोमा केही देखियो होइन होइन। सो पानी अलिअलि देखिरह, भोलि बिहान आउने हो। सो भोलि बिहान छ्याक्क देखिन्छ। यो आज हाम्रो पहिलो दिन, डे 1 डे 2 गरेर हालौँ ल।
नमस्ते बेना, अहिले म पोखरा फेवाताल।
हेर्न सक्नुहुन्छ यहाँको भिड, फेवातालको केटाहरू बिजी छन् यहाँ। ल गाइज, फेवा लेक मन्दिर कति अँध्यारो छ क्या यहाँ, अलिकति म देखियो अब ल।
मिल्ने दिए 7 दिनको
7 दिनको ए।
के एमबी
सो गाइज फेवा लेक घुम्दै फेवा लेकको नाइट भ्यू, महेन्द्र र म, अरू केटाहरू अगाडि छन्। सो नै भयो, केटाहरू अगाडि गइरहेछन्, हाम्रो दुईजना पछाडि छौँ बिस्तारै। लास्ट चाहिँ चिसो हावा चलिरहेको, पानीले गर्दा पनि होला होइन, जे होस् सही छ।
सो गाइज, यो हजुरहरूले अहिले देखिरहेको यो सबै फेवा लेकको छेउ भएको क्याफेहरू हो। सो त्यहाँ मेनुहरू सबै त्यहाँ के के पाइन्छ खानेकुराहरू, अनि त्यो सबैको त्यो मेनुहरू लेखेर त्यो ब्ल्याकबोर्डमा लेखेर राखिदिएछन् सबै के त्यो लेकको छेउछेउमा चारैतिर, जसले गर्दाखेरि त्यहाँ आउने मान्छेहरूलाई सजिलो हुन्छ नि त, यहाँ यहाँ के यो के के पाइँदो रहेछ भनेर। सो त्यही यहाँदेखि वहाँसम्म पुरै यस्तै थियो। लेकको छेउमा भ्यू पनि राम्रो, शीतल हावा चल्ने, दामी छ है, इन्जोय गर्ने लायक त दामी छ।
सो गाइस अब आरती सारती हेरेर सक्यो, घर जान हिँड्न आँट्यो। जाम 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 है।
पाँच जना, एक जना कहाँ गइलो? 1 2 3 4 5 6 जना कहाँ गइले?
अपने आप
है 1 2 3 4 5 ए हातै मर्दे।
टोला जाते खोज्लो।
गाइस धेरै पढेपछि मान्छेको दिमाग यस्तै हुन्छ है।
गजब बेइज्जती है।
आरती सकियो ल, खोलिदिनु खोलिदिनु, जाम जाम जाम। ल गाइस अब हामी खाना खान हिँड्न लाग्यो। खानासाना खाएर अनि रुममा गएर बस्ने हो, धेरै राति नडुल्ने। रुममा बस्ने एकछिन, त्यसपछि बल्ल गएर निस्किन मन भयो निस्किन्छन् होला सायद केटाहरू, नत्र त सुतिन्छ। त्यसपछि भोलि बिहान निस्केर टक्क लगाएर भोलि बिहान बिहानै शिवजीको मूर्ति हेर्न जाने हो, पूजा गर्न जाने हो, शङ्कर भगवान्को दर्शन गर्न। सो त्यही हो आजको अपडेट। अब रुममा पुगेपछि भेटौँला रुमतिर। सो मस्त टन्न पेट भरेर खाना खाइयो, थकाली खाना मजा आयो। अलि बढी नै भयो जस्तो लागिरहेछ, अटस मटस भइरह। भोला हजमोला किन्न गएछन्। सो त्यही हो, केटाहरू यहाँ अगाडि गएर हिँडिरहन्। सो केटाहरू यहाँ हिँडिरहन् यता अगाडिपट्टि। भोला उता कहाँ गएछन्, हजमोला किन्न गइरहेछन्, कहाँ हो कहाँ। सो अब रुममा गएर भेटौँला गाइज। रुम अलि भित्रै छ क्या, अलि अगाडि नै रहेछ। सो त्यही हो अपडेट।
सो आजलाई यति नै। Chapter 4 is coming soon.